हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी 3 रात 4 दिनको लागि चाहिँ रसिङ रिभर प्रोभिन्सियल पार्कमा चाहिँ क्याम्पिङको लागि जाँदैछौँ। बाटोमै छौँ, बल्ल खेनोरा आइपुग्यो। अब बिस्तारै हामी त्यहाँ जान्छौँ र एकदमै इन्जोय गर्नेछौँ। Stay tuned. फाइनली रातारात हामी आइपुगेका छौँ। के उज्यालोमा क्याम्पिङ गर्ने भनेर होइन त?
हो नि, विनिपेगदेखि आउनु पर्यो।
रात हाम्रै हो। कति वर्ष भएर हामीले किनेको? सात? मर्निङ रसिङ रिभर। एक्चुली हामी चाहिँ रसिङ रिभरको मुखमै बसेका छौँ है। छिर्ने बित्तिकै जताततै आरभी छ, एक दुईवटा टेन्ट। अनि हामी चाहिँ एन्डमा यस्तो अवस्थामा छौँ। यति ठुलो एरिया छ कि होइन, छ सातजना परिवार मजाले अट्ने छ, तर हामी मात्रै छौँ। मर्निङ ब्रन्च रेडी हुँदैछ हाम्रो। के के पाक्दैछ?
पाक्ने कुराहरू यही छ।
यसलाई भन्छ ड्रम स्टिक्स, यसलाई भन्छ ससेज, होइन? एग छ, यहाँ भात बन्दैछ, चट्ट लगाएर घिउ भात। पुरा फुल रेस्टमा हुनेछौँ यो विकेन्ड। सक्यो, यहाँ स्काइलर आयो। हेलो। फेरि यो आजको पहिलो वाकिङ। कतिको टार्गेट छ अरे बेबे?
5
किलोमिटर्स। रिभर चाहिँ एकदमै स्लो छ, तर थाहा छैन किन रस भनेको हो, होइन? रसिङ रिभर।
मान्छे जानेर रस गर्ने भएर रसिङ रिभर।
अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि
म यो
माटोको।
हो कि म यो बाटोको।
हो। तिमी नै हो यो बाटोको। के छ, चढ जाऊ। कस्तो राम्रो ठाउँ आइपुगेको छौँ। रसिङ रिभरको यो साइडमा चाहिँ हामी फर्स्ट टाइम हिँड्दैछौँ र एकदम राम्रो छ है बुढा। अब आगो दुनु दुनु पारेर रमाइलो। हाम्रो चाँजो छ। के के पाकेर ल्यायो डिनरलाई?
यो झिर पाक्दैछ, मकै पाक्दैछ।
त्यो पोर्क, यो मकै, यहाँ chicken. Dinner for today.
यो मकै अझै छ।
सनसेट हेर्न आएको, सनसेट ठ्याक्कै झरेर रातो रातो रहेछ, होइन क्या?
डस्कको बेला परेछ।
डस्क राम्रो छ। हामी बिहान बिहान चाहिँ पहिला पहिला आउँथ्यौँ, यो चाहिँ फर्स्ट टाइम हामी नाइट भ्यू अथवा सनसेट भ्यू हेर्न आएको। राम्रै रहेछ तर
सन चाहिँ देखिएन, सेट भइसकेको छ। Mobile office.
Free पनि, कहिले फ्री नहुने पनि। फाइनल्ली इन्टरनेट चार्ज दुइटैले काम गर्दैछ। ह्याप्पी?
Happy, super happy.
खोला, नाला, तराई, पहाड, तिमीलाई। Good morning, Rushing River. This is our second morning in our camping. र सेकेन्ड मर्निङ केबाट सुरु हुँदैछ?
हामी एउटा ट्रेलमा जाँदैछौँ हिँड्नलाई, लोवर ऱ्यापिड्स ट्रेल। रसिङ रिभरमा तिनवटा वाकिङ ट्रेल छ। हामी योभन्दा पहिला दुईवटा वाकिङ ट्रेलमा गइसकेको छौँ। आज चाहिँ नि हामी यो थर्डमा जाँदैछौँ।
चाहिँ इन्ट्री गर्नुभन्दा अगाडि खुट्टा सफा गरेर जानुपर्छ अरे होइन, इन्भेसिभ प्लान्ट्स भित्र छिराउँछ कि भनेर। खुट्टा सफा पनि हुँदो रहेछ दरै।
यो प्लान्टको नाम चाहिँ garlic mustard. It displaces native wild flower.
कति किलोमिटर छ यो?
1.8 kilometers.
जम्मा? कमलको फुल त रहन्छ होइन?
मन लाग्यो एकछिनलाई सारा भुलेर हराउने मलाई इच्छा।
झन्डै लडिबक्स्या, झन्डै तिम्रो बुढी लडिबक्स्या। स्टेपमा ठोक्की बक्स्या। के भनेको रे भन्दै त?
ऊ त्यो पुलमा चाहिँ नि गाडी हिँड्ने बाटो छ भनेको।
आउसम।
माछी मार्न जानु चाहिँ काला बाटो।
हालसालै थाहा पाएको यो चाहिँ कान्छी साग हो अरे, तर हामी अहिलेसम्म खाएको छैन। यो जडीबुटी दबाई पनि हो अरे। ल, चिप्लिन्छ भनेर यसरी नेट लगाएको छ, किनभने पुरानो काठ रहेछ यहाँ ट्रेलमा। सो
सुनको दाँत।
राखे जस्तै। निस्किन्छ, निस्क्यो सिधै। There is no way to out. खास चाहिँ बाटो उताबाट यता कनेक्ट हुने रहेछ है, तर हाइवे छ बिचमा। र हामी चाहिँ बाटो कटेर आयौँ, यो अर्को साइड हो। कमलको फुलहरू। हाम्रो रामेन टाइम स्टार्ट हुँदैछ।
Two. त्यो प्लेट काट्नु काट्यो भने।
टु टाइम्स स्पाइसी, 2.5, 2.5 कोक, C2 2X, post X। मान्छेले कहिले खान भइसक्यो। सम्झायो। हाम्रो स्विमिङ टाइम स्टार्ट भएको छ। झ्यापमा स्विमिङ गरिन्छ। अलिअलि वेदर चाहिँ राम्रो छैन, तर वेदरलाई च्यालेन्ज गर्छौँ।
असर गरौँ, वेदर पनि आउँछ।
त्यसो होला। ल, यसमा डुब्यो तिमी। बस। Two, one, go. चस्मैमा स्प्ल्यास भन्छ त्यसलाई होइन?
प्रोफेसनल स्टाइल त।
होइन,
So we are having fun. अनि उता माथि चाहिँ सनसेट हुँदैछ र आज सनसेट चाहिँ हामीले हल्का देख्न पाउला जस्तो छ यहाँबाट, होइन बुढा? सो 2 घन्टा जति खेलियो होला। कस्तो लागिरहेछ त?
दामी छ। हामी चाहिँ
अनि निस्किने। Rushing River seems like a Nepali river. अनि एकदमै शान्त रूपमा खोला बगिरहेको छ अनि त्यस्तो डर पनि हुँदैन। अनि अलिक गहिरो ठाउँमा जानु हुँदैन, otherwise very good to swim and enjoy the water. My boy is already there. Perfect body. Finally हामी स्विमिङ गरी, नुहाइवरी अब फर्किँदैछौँ क्याम्पिङ साइडमा। Dinner time. यहाँ चाहिँ आलु भुजिया हुँदैछ, भात पाक्दैछ भने श्रीमानज्यूले त्यहाँ चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ। Third night with the beers.
यसपालि त थर्ड।
थर्ड नाइट पनि छोटो भयो, दिन अलिक छोटो भयो नि त हाम्रो। ल, ह्याप्पी जनै पूर्णिमा सबैजनालाई, तिमीलाई पनि बुढा।
ह्याप्पी जनै पूर्णिमा, thank you.
यो लेभलको डिनर रेडी भएको छ। मर्निङ रसिङ रिभर। आज चाहिँ हाम्रो थर्ड मर्निङ र उठ्दा उठ्दै नृत्य क्रम पछाडि चाहिँ हाम्रो टेन्ट चाहिँ मिलाउने क्रम जारी छ। अब प्याकअप हुँदैछौँ है। Done. Final pack up. Always with cheers.
यो कुर्सी बस्नु हुन्छ, प्याक गर्न अलिकति
खोल्न नि सजिलो छ है।
यो पनि प्याक गर्ने बेलामा अलिकति ट्रिक चाहिन्छ।
हेर्दा हेर्दै क्याम्पिङको विकेन्ड पनि सकियो तर आनन्दले त्यो फ्रेस भएर जाँदैछौँ हामी। Okay, bye bye camping site. It was so fun.
रमाइलो भयो। गाडी चार्ज गर्नु पाइयो। Now the car is 100% charge.
Wow. So we're so good to go. Bye bye. अब रसिङ रिभर आएपछि फर्किँदा यहाँ नछिर्ने त मजा भएन। केनोराको यो लेक अफ the woods